दर्शक नमस्कार, म यति बेला झापाको दमक नगरपालिकामा छु। तपाईँले हेर्न सक्नुहुन्छ चर्को घाम र प्रचण्ड गर्मी पनि उत्तिकै छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त देखिएका छन्। व्यस्त देखिएको सडक राजमार्ग, दौडिरहेका सवारी अनि हिँडिरहनुभएका यस क्षेत्रमा आउनुहुने जो कोही महानुभावहरू। दमक नगरपालिका आज सुन्दर नगरपालिका बनाउनका लागि यहाँको नगरपालिकाले यस्तो नीति ल्याउन आवश्यक रहेको छ, जुन नीति फोहोर मैला स्थानीय क्षेत्रमा हरेक स्थानीय सरकारले फोहोर मैलालाई वर्गीकरणको नीति नियम लागू गर्न सकोस्, जसले गर्दा स्थानीय क्षेत्रमा देखिएका विविध फोहोर मैलाका समस्याहरू समाधान गर्न थप सहयोग पुर्याउनेछ। फोहोर मैला सजिलै वर्गीकरण गर्न सकिन्छ। कुहिने फोहोर मैला, नकुहिने फोहोर मैला, प्रयोग हुने फोहोर मैला र पुनः प्रयोग हुने फोहोर मैला यदि गर्न सक्यो भने नगरपालिकाले फोहोर मैला सजिलै व्यवस्थापन गर्न सकिन्छ। यो चर्को घाम र प्रचण्ड गर्मीमा झापाको दमक नगरपालिका राजमार्ग नजिकैको दृश्य निहालेर हेर्दा हामीले यस्तो देखेका छौँ। कहाँबाट हेरिरहनु भएको छ भने म नारायण शिवाकोटी आज चाहिँ दमकमा आएको छु। अबको समय राजमार्ग तथा सडक क्षेत्रमा दौडिएका सवारीको अवस्था जस्ताको तस्तै। झापाको दमक नगरपालिकामा तीनवटा सडक रहेका छन्। सबैभन्दा उत्तरतर्फको सडक सिटी सफारी र पैदल यात्रु हिँड्ने सडक, दोस्रो बिचको जुन सडक रहेको छ पूर्वबाट पश्चिमतर्फ गइरहेका सवारी दौडाउने सडक र दक्षिणतर्फको सडक भने पूर्वबाट पश्चिमतर्फै जाने सवारीहरूमा सिटी सफारी, मोटरसाइकल लगायतका सवारी दौडाउने गर्दछन्। यहाँ पनि देख्न सक्नुहुन्छ पश्चिमतर्फबाट ल्याइरहेको सवारी टाटा कम्पनीको गाडी जुन पुल बनाउनका लागि ल्याएको छ। यहाँ फलामे पिलरहरू लगिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन अब भने म पूर्वतर्फ गइरहेको छु। अनि सडकमा सवारीहरू दौडाउने क्रम अगाडि निरन्तर बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ ठुलो सवारी रहेको छ।
झापाको दमक नगरपालिकामा आज के भइरहेछ? सडक क्षेत्रको अवस्था सामान्य देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा सफाइ रहेका छन्। अब म आकाश पुलतर्फ अगाडि बढ्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ नजिकै सिटी सफारीहरू रोकेर राखिएको अवस्था रहेको छ। यो चाहिँ आकाशे पुल रहेको छ। यो आकाशे पुलको फाइदा चाहिँ विशेष गरेर यो सडकबाट सवारी आउने क्रम चाहिँ बढ्ने भएकाले, तीव्र गतिमा दौडने भएकाले यो आकाशे पुलको प्रयोग भएर हामी हिँड्दाखेरि चाहिँ हामीलाई चाहिँ सुरक्षित हुनको लागि बनाइएको हो। यो पनि सरसफाइको खाँचो देखिएको छ। आज कार्यक्रममा तपाईँले यति बेला हेर्न सक्नुहुन्छ राजमार्ग तथा सडक क्षेत्रमा दौडिरहेका सवारीको अवस्था जस्ताको तस्तै। आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? आज म चाहिँ विशेष कारणले झापाको शिवस्तासीबाट दमक नगरपालिकामा आएको थिएँ। सडकको घाम र प्रचण्ड गर्मीमा झापाको दमक नगरपालिकालाई निहालेर हेर्दा यस्तो देखिएको छ। र कहाँबाट हेरिरहनु भएको छ भने सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारी सँगसँगै हामी तपाईँहरूसँग छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। हवस् त आगामी अङ्कका रोचक कार्यक्रमहरूमा तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम कहाँबाट हेरिरहनु भएको छ भने सक्दो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोहरू दैनिक रूपमा हेरिदिनु होला र तपाईँहरूको दया मायाको खाँचो अपेक्षा गर्न चाहन्छौँ। जुन आज सडकमा दौडिरहेका सवारीहरू देखाउँदा देखाउँदै हामीलाई पनि समयले बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका रोचक कार्यक्रम र भिडियोहरूमा हाम्रो फेरि उपस्थिति हुनेछ। तबसम्मका लागि हामी सबै बिदा हुन चाहन्छौँ।